सिन्कीको माड भात, ओ my God, हामीले त बचपनमा कति खायौँ कति खायौँ। हजुरहरूले खानुभयो कि भएन? यदि खानुभएको छैन भने एकपटक बनाएर खानुहोस्, हजुरहरू पल्किनु नै हुनेछ। दाल तरकारी अचार बनाउन झ्याउ लाग्नेहरूको लागि त नुनिलो पिरो अमिलो टक्क परेको एकदमै बेस्ट। उता भात पाक्दा यता तरकारी पनि बनिसक्ने, हेर्नुहोस् त कति फाइदै फाइदा। टक्क आवश्यकता अनुसार चामल लिने, चामल चाहिँ ताइचेनको अब मोटा जस्तो खानुहुन्छ त्यस्तै लिनुभयो हुन्छ। मैले चाहिँ बच्चाहरूले पनि खान्छन्, त्यही भएर नरम खालको चामल लिएकी छु। चामल मजाले पखालिसकेपछि अलि निकै पानी राखेर भात बसाल्ने। यो उम्लिँदै गर्छ। सफा कचौरामा आवश्यकता अनुसार सिन्की, सुकेको खोर्सानी, बेसार, स्वाद अनुसार नुन राखिसकेपछि अलिकति जिरालाई पनि माडेर राख्ने। त्यसै गरी मैले राखेकी छु काँचो तोरीको तेल। ल हेर्नुहोस् त, यता त यो उम्लिन सुरु भइसकेको छ। अब मजाले चलाइदिने होइन, यसलाई चाहिँ छोपेर पकाउने होइन क्या, राम्रोसँग चलाई चलाई यो माड चाहिँ बाक्लो बाक्लो भयो भने सिन्कीको माडको स्वाद नै छुट्टै हुन्छ। त्यसैले गर्दा अब एकैछिन अझै पकाउँछु म। चामल चाहिँ लगभग लगभग 60% पाकिसकेपछि माड झिक्यो भने एकदमै मिठो हुन्छ। त्यसैले गर्दा हेर्नुहोस् त मैले चलाई चलाई पकाइरहेकी छु, कस्तो मजाले उम्लिएको छ। अब हिट चाहिँ लोमा राख्ने यति बेला। त्यसपछि अब खुरुखुरु एउटा गहिरो डाडु लिने अनि त्यो डाडुलाई चाहिँ डुबाएर माड निकाल्नु पर्ने हुन्छ। यति बेला चाहिँ यो माड निकाल्नको लागि एकदमै राम्रो ठिक्क भएको छ। यो हल्का सेलाइसकेपछि झनै जम्छ र असाध्यै नै मिठो हुन्छ। त्यसैले गर्दा सुरुमै यो चामललाई चाहिँ अलि बढी पानी राख्यो भने चाहिँ अब जति बनाउने हो त्यो अनुसार राख्न सकिन्छ। जब यो आफूलाई चाहिने जति भातको माड निकालिसकेपछि त्यो चामललाई चाहिँ भर्स्याएर पाक्ने गरी पकाउनु पर्ने हुन्छ। डाडुमा यो माड निकाल्दै अनि यो माड निकाल्दा बाँकी रहेको चामललाई चाहिँ फेरि यसैमा हाल्दै माड निकाल्दै सिन्कीमा राख्दै गर्नुपर्छ। कस्तो मिठो बास्ना आइसकेको छ। लास्टमा चाहिँ झनै कति बाक्लो निस्किएको छ हेर्नुहोस् न। अब यतिको चाहिँ भात पाक्नको लागि चाहिन्छ, त्यसैले गर्दा मैले साइडमा छोडिदिएँ। अब यो सिन्कीलाई चाहिँ तातो चलाउने, खोर्सानी पनि राम्रोसँग ढाडिन्छ, सिन्की पनि ढाडिन्छ। त्यति बेलासम्म चाहिँ अब म भाततिर लाग्छु। तरकारी त बनिसक्यो नि, अब भात पाक्नु पर्यो। त्यसैले गर्दा मैले चाहिँ एकपटक सरर सर चलाउँछु पिँधैदेखि। राम्रोसँग चलाइसकेपछि अब छप्प छोपेर भर्सिनको लागि छोड्नुपर्ने हुन्छ। मेरो मम्मीले चाहिँ ठ्याक्कै यसै गरी ढलोटको कसौडीमा बनाउनुहुन्थ्यो, असाध्यै नै मिठो हुन्थ्यो। मसँग चाहिँ छैन, त्यसैले गर्दा मैले जे छ त्यसैमा पकाएँ। भात पनि राम्रोसँग पाकेर भर्सिसकेपछि पस्किने। त्यसपछि चाहिँ हामीले भर्खरै बनाएको यो मिठो सिन्कीको माड एकपटक राम्रोसँग चलाउने। त्यसपछि कतिको खाने हो त्यो अनुसार यो तातो भातमाथि राखेर खाँदा त ओ my God, यति मिठो हुन्छ, यति मिठो हुन्छ। मेरो यो सानो भन्दा पनि सानो प्रयासलाई यति बेलासम्म हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई मनैदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु।